मम्मी बुवाहरू कतिखेर आउनुहुन्छ भनेर चाहिँ होइन, मम्मीहरूको वेटिङमा बसिरहेको छौँ होइन।
धेरै इन्तजार त कसैले गरेको थिएन हौ, आज त लास्टै इन्तजार गरेको।
त्यही भने। ए कोठामा चाहिँ आइपुग्नु लाग्नुभयो भन्नुभयो?
कोटेश्वर क्या कोटेश्वर।
ए बल्ल पो कोटेश्वरमा त अघि नै झर्मा होला भने त। हामी चाहिँ लकी छौँ, ज्ञानी हुनुहुन्छ हौ हाम्रो ससुरा बा। जति तारिफ गरे पनि के भन्छ हुँदैन भनौँ न, अब के भनौँ, जस मजाको हुनुहुन्छ होइन। सासू ससुरा हाम्रो आमाजु दाजुहरू चाहिँ एकदमै मजाको एकदमै राम्रो हुनुहुन्छ होइन। के भन्छ घरको सबै जस छोराहरू भनौँ न, सबै छोराहरू चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ क्या होइन। बुझ भगवान् यतिको चाहिँ हुनुपर्छ केटा मान्छे भने जस्तो नि हुन्छ होइन।
बिचरा मम्मी बुढा पोकापोकी बोकेर बसिरहनु भयो है। मम्मी ढोक्नु ए
तिमीहरूलाई खुट्टामा ढोकाउनु।
गुट्टु गुट्टु लस्करै पो छ त हौ, खुट्टा ढोक्ने ताती।
तिम्रो एउटा भगवान्को सारथी हो कि
कोसेली लिन नाति पनि आइपुगेछ साथीहरू।
यहाँ हेर काइ काइ
साथीहरू दाजुभाइले भक्का भक् ल्याउँदै हुनुहुन्छ है।
पछाडि पछाडि के
के हो सारे हो त्यस्तो विधि?
को आउनु भएको आलु? आमा आउनु भएको? आमा बुवा आउनु भएको हो?
बल्ल छोरी नजन्मेर छोरी नहुनु है, अझै नहुनु हुने रहेछ होइन। छोरी जन्मायो भएर बाटो खुल्यो। आमा हेर ल, अझ अझ ल।
हेरिरहेको नि जो चुल्ठो भएर पो भएको छ, त्यो तर्की भएकै हो त।
सानो काव्या।
तर कहिले हेर्नु जस्तो भएर यता हाम्रो कर्म धर्महरू।
ए नहेर्ने कति छोरो हो यो त।
साथीहरू हामी चाहिँ मम्मीको वेटिङमा बसिरहेको छौँ होइन। मम्मी बुवाहरू कतिखेर आउनुहुन्छ भनेर चाहिँ होइन, मम्मीहरूको वेटिङमा बसिरहेको छौँ होइन। काव्य चाहिँ देख्न सक्नुहुन्छ पुरै नुहाइ धुवाइ पनि गरिसके है। ओ भाइ हाम्रो लाडलाई स्कुलबाट आइसक्यो। निदा हो?
आज स्कुल जान हान्नु जाँदा जाँदै बाइक थिएन, जाँदा जाँदै बाटोमा निदायो, निदाएको निदाएकै फर्काएको यत्तिकै।
औ कहाँ अनि हाम्रो कायो चाहिँ बिचरा माया लागेर बोकेर आउनु भएको थियो।
अनि स्कुलको गेटमा पुग्न आँट्दाखेरि झ्यापिँदै कसरी छोड्नु, फर्काएर लिएर आएको
आमाको माया, ए बाउको माया।
बाबुकोमा।
मम्मी बुवाको वेटिङमा छौँ साथीहरू।
मम्मी बुवाहरू आउने भयो त आज है। विकल्प कहाँ हो?
कता हो? विकल्प त दही लिन जानुभयो, बुवाको फेभरेट दही नि त साथीहरू। दही बिना भातै नरुचि नि त ड्याडलाई।
खाना खाना खान आइपुग्नुहुन्छ अरे,
खाना खाना आउनु आइपुग्ने बेला हुनु लाग्यो हो। कोटेश्वर अघि नै आउनु निस्केको भन्दै हुन्थ्यो।
ए हो र।
अन्त सुजने अब बुवालाई त दही बिना खाना रुच्दैन नि त हो। अनि दही लिन जानुभएको थियो, आउनु भएकै छैन हौ। बाउ छोरै हराउनु भयो। यो छोराहरू फेरि यति लाडला छ बाउको होइन। बाउ भनेपछि त भुत्तुकै भुत्तुकै। सो मैले पनि आज चाहिँ पोते सोते चुडी सुरी लगाएको क्या। अनि बुवाले चाहिँ खालि होइन हातमा एउटा मात्रै भयो भने चुरा लाउनु गर न, कति के भन्छ हात बुझे घाँटी बुझे भनेर खालि करा करा गर्नुहुन्छ क्या। अनि बाबुले लाउनै दिँदैन क्या, खालि छुट्याइदिया छुट्याइदिए गर्ने, तानेर छुट्याइदिएर हैरान लाउने। अनि हातमा पनि एउटा मात्रै भने पनि चुरा लाउनु नि भन्थे हाम्रो ससुरा बाले। त्यही भएर नि यसो आज चाहिँ चुरा एउटा चुरा पोते लगाइदियो कि। संस्कारी बुहारी बन्थ्यो न कहिलेकाहीँ त होइन साथीहरू। ए काव्य नुहाइसकिस्?
इन्तजार गर्दा गर्दा मम्मीहरू आउनु बित्तिकै के नछिर्नु भनेर पर्खेर बसेको, बस्दा बस्दा आउनु भएन। सो नुहाएर पनि भ्याएछ, अझै पनि आउनु भएकै रहेन।
कति छिटो नुहाउँछ हौ बाबा यो त, म त त्यति छिटो चाहिँ नुहाउनु सक्दिनँ।
लु इन्तजार, यति धेरै इन्तजार त कसैले गरेको थिएन हौ, आज त लास्टै इन्तजार गरेको देखेको, कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ यार।
त्यही भने। थुप्रै भयो नि त मम्मी बुवा पनि नआउनु भएको, अनि कस्तो याद आइरहेको थियो होइन, कतिखेर आउनुहुन्छ भन्दै कुरेर बसिरहेको छ बुहारीहरू।
खालिदिएको छ।
गाह्रो छ हौ साथीहरू।
सो गाइज म चाहिँ एकदम नुहाएर चिटिक्क गोरी भइसकेँ होइन। नुहाएपछि त सर्लक्क कस्तो सफा होइन, जिउ कस्तो आनन्द आएको जस्तो हुँदो रहेछ कि। आधी मोबाइल जा गएर होला जिउ पनि हल्का भयो। कति पछि नुहाएर एक हप्तै पछि नुहाउनु।
आइपुग्नु आँट्यो
कोटेश्वर पो आइपुग्नु भयो भर्खरै?
कोटेश्वर आइपुग्नु आँट्यो।
ए कोठामा चाहिँ आइपुग्नु लाग्नुभयो भन्नुभयो?
कोटेश्वर क्या कोटेश्वर।
ए बल्ल पो कोटेश्वरमा त अघि नै झर्मा होला भने त।
कोटेश्वरमा भर्खर आइपुग्नु आँट्यो।
ए ल ल मम्मी, ल ल। भर्खर पो कोटेश्वर पो अघि विकल्पले आउँदै हो छ भन्दै
म त कोठी के अरे कोटेश्वर ट्याक्सी चढ्नु भएर भर्खर पो कोटेश्वर आयो।
भर्खर पो कोटेश्वर आइपुग्नु भएको।
कति ढिला त भाइ, 11:30।
लास्टै टाइममा त आमा 11:30 पो भइसक्यो साथीहरू।
खाना नखाइ बसेको साथीहरू मम्मीहरू आउनुहुन्छ भनेर बिहोस भयो चाहिँ क्या।
साथीहरू हामी चाहिँ वेट गर्दा गर्दा होइन मम्मीहरू चाहिँ भर्खरै कोटेश्वर आइपुग्नु भएको छ अरे होइन। अनि म त आउनुहुन्छ आउनु लाग्नुभयो भनेर नखाइ नखाइ बसेको, खाइदिनु पर्छ क्या थोरै चाहिँ
खाइदिए जस्तो मात्रै गर्नु पर्ला।
बच्चाको आमा होइन। होइन त्यो मम्मीहरू चाहिँ कुर्नु पर्दैन, तिमीहरू खाऊ नि भन्नुभएको हुन्छ भन्न चाहिँ भए पनि अब यसो पहिलो दिन त यसो
बुहारीको मन मान्दै मान्दैन के भन्नु।
होइन यस्तो हो हाम्रो चाहिँ फेरि सासु ससुरा भन्ने बित्तिकै के भन्छ आफू के भन्छ सासु ससुराले खाएपछि मात्रै खाने भन्ने त्यस्तो चाहिँ छैन होइन। हाम्रो उता गाउँमा पनि यहाँ पनि जता पनि के बुवाले चाहिँ बुवा अलिक ढिला खानुहुन्छ त, बिहान चिया बिस्कुट के के खानुहुन्छ,
बुहारी चाहिँ बरु पहिला तिमीहरू खाऊ अनि म खान्छु भन्ने खालको हुन्छ।
खै लास्टमै खानुहुन्छ बुवा। उता गाउँमा पनि पहिला हामी दसैँमा जाँदा पनि अनि अब बुवा
खान खाऊ तिमीहरू खाऊ भन्नु चाहिँ हामीले चाहिँ अब कस्तो अप्ठ्यारो लाग्ने कि कहिलेकाहीँ चाहिँ अब हाम्रो घरमा चाहिँ अब बुहारीहरूले पछि खाएको देखेर हामी पनि अब बुहारीहरूले चाहिँ पछि नै खानुपर्छ भन्ने कन्सेप्ट आइसक्यो नि त पहिल्यैदेखि होइन। अनि मम्मी बुवाहरूले चाहिँ अनि कुर्याएको रे खानु भनेर कतिचोटि भने पनि गर्छौँ कि हामी। अनि त्यसपछि तपाईँहरू खानु भएन भनेर भन्यो, ए के खाऊ तिमीहरू खाएपछि खान्छ, म तिमीहरूलाई खुवाएर पो खाने हो त भन्नुहुन्छ कि। अनि सो हामी चाहिँ लकी छौँ।
त्यसो गाउँमा पनि सबैजना खाइसकेपछि लास्टमा बुवा खै कता के के धर्ना सिध्याएर लास्टमा खानुहुन्छ हौ। त्यस्तो ज्ञानी हुनुहुन्छ हौ हाम्रो ससुरा बा। जति तारिफ गरे पनि के भन्छ हुँदैन भनौँ न, अब के भनौँ, जस मजाको हुनुहुन्छ होइन। सासू ससुरा हाम्रो आमाजु दाजुहरू चाहिँ एकदमै मजाको एकदमै राम्रो हुनुहुन्छ होइन। दाईहरू पनि जेठाजुहरू पनि एकदमै दाईहरू जस्तै होइन। अनि नन्दा आमाजुहरू पनि एकदमै हाम्रो आमाजु दिदीसँग हाम्रो सबै कुरा सेयर हुन्छ क्या साथीहरू। यो कुरा त मैले भनेकै छैन होइन। अनि आमाजु दिदी पनि हाम्रो दिदी जस्तै लाग्छ क्या है। अनि त्यसरी अब हामी त अब घरको कुरा कोसँग काट्ने त होइन, अनि त्यसरी घरको कुरा कोसँग काट्ने त है। अनि दिदी आउनुहुन्छ अनि दाजुभाइको कुरा यसो अलिअलि हुन्छ नि घर आएपछि अनि कुराहरू यस्तो काट्यो होइन। अनि त्यसपछिबाट त्यही हो, अब कुनै कुनै कुराहरू चित्त बुझ्दैन नि त, ए तपाईँको भाइ त यस्तो गर्छ उस्तो गर्छ भनेर भन्छौँ कि। अनि दिदीसँग चाहिँ सबै कुराहरू सेयर हुन्छ होइन। अनि बहिनी पनि हुनुहुन्छ उता इटरीमा पथरीमा, अनि बहिनीसँग पनि बेला बेलामा फोन उहाँले पनि गरिरहनुहुन्छ, हामीले पनि गरिरहेको छौँ नि त। आमा सानी उठ्यो, कापे सानी उठ्यो, आमा मेरो पुतली उठ्यो नि, कति छिटो उठ्यो काली फेरि। आमे पुजु कालु आमे मेरो सानी छोरी,
त्यति लाउनुपर्छ राजकुमारी।
यहाँहरू सानी उठिसक्यो।
उयो आगो खानु खोजेको थियो।
सो साथीहरू यस्तो छ होइन। अनि त्यसपछिबाट अब दिदीहरूसँग सबै कुराहरू सेयर हुन्छ। यस्तो हो, मिल्ने मिल्ने नमिल्ने भनेको चाहिँ दुईतर्फी नै हुन्छ क्या।
एकछिन पानी चुन्चुन टाउकोमा
अब एकतर्फी मात्रै मैले मात्रै माया गरेर पनि हुँदैन नि त होइन, उहाँहरूले पनि त आफ्नोपन देखाउनु पर्यो। के भन्छ है डिस्टर्ब गर्छ फेरि। अनि सबै कुरा दुईतर्फी हुनुपर्छ नि त। अनि अब मैले मात्रै माया देखाएर पनि त हुँदैन नि त होइन, उताबाट पनि माया आउनु पर्यो। सो दुवैतर्फी भएपछि चाहिँ अनि सम्बन्ध राम्रो हुने हो नि त, एक हातले ताली बज्दैन भने जस्तै होइन। अनि अब दिदीहरू पनि एकदमै राम्रो हुनुहुन्छ कि, बुझ्ने हुनुहुन्छ होइन। कतिपय कुराहरू ए हामी त बच्चा हेर्दा हेर्दा यति दिमाग हेडाक भइरहेको हुन्छ नि त। अन्त त्यसपछि अब बाहिर काम गर्ने के के यस्तो यस्तो कुराहरू सबै घर आइस कुराहरू दिदीहरूसँग पनि सेयर हुन्छ क्या। अनि दिदी हिजो पनि आउनु भएको थियो होइन। अनि अब दिदी हामी भेट्यो भयो भने चाहिँ हाम्रो आमा दिदी हामी भेट्यो भने चाहिँ त्यही घर आइसी कुराहरू पनि हुने क्या। अनि जस अब उहाँले अब आफूले जानेको कुराहरू सजेस्ट गर्नुहुन्छ होइन। अनि अब हामीले पनि हामी चाहिँ बच्चा टाइपको छ नि त, सानो सानो कुराहरू पनि सुनाएर बस्ने होइन, ए यस्तो भयो उस्तो भयो, हामी चाहिँ अलिकति ल्याङफ्याङ ड्याङ्कै छौँ क्या साँच्ची भन्नुपर्दा होइन। अनि त्यसो अब उहाँहरू एकदम बुझ्ने हुनुहुन्छ नि त, त्यो भएको भएर हामीलाई अलिकति क्लोज भएको हो है। अनि त्यसपछि अब जे कुरा पनि ड्याङडुङ भन्ने बानी छ नि त हाम्रो। अनि अब त उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन होइन, तर त्यस्तो हुनुहुन्न उहाँहरू पनि होइन। अनि सबै कुराहरू सेयर गर्ने बानी छ। अनि दिदीसँग नै हाम्रो सबै कुराहरू सेयर हुन्छ कि घर आइसकेको कुराहरू कतिपय कुराहरू हामीलाई थाहा हुँदैन नि त, यस्तो गर है अब तिमीहरूले यस्तो गर्नुपर्छ भनेर भनिरहनु भएको हुन्छ कि। अनि त्यही भएर अनि एकदमै राम्रो छ हाम्रो चाहिँ यहाँ नै। अनि हाम्रो जेठाजु दाजुहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन। दाइहरू त साँच्चै भने यहाँ यो के भन्छ घरको सबै त्यस छोराहरू भनौँ न, सबै छोराहरू चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ क्या होइन, बुझ्ने, जस्तो वाइफलाई एउटा गर्नुपर्ने रेस्पेक्ट गर्नुपर्ने रेस्पेक्ट गर्नुहुन्छ कि उहाँहरूले चाहिँ होइन। अनि मलाई पनि आफ्नो जेठाजु दाइ जस्तो पनि लाग्दैन, दाइ जस्तो लाग्छ होइन। अनि त्यहाँदेखि अब आफूलाई भन्न मन लागेको कुरा प्याचै भनिहाल्छु क्या। अनि त्यस्तो छ क्या। अनि अब अलिकति स्ट्रिक्ट भएको भए चाहिँ अलिकति हामीलाई पनि डर हुन्थ्यो, हो यो दाइ त अलिक कडा छ है भन्ने हुन्छ नि त। अनि त्यस्तो हुनु नि त। अनि एकदमै जस त्यो माइलो दाइ ठुलो दाइहरू सबैजना किचनमा नै हेल्पफुल हुनुहुन्छ कि। अनि माइलो दाइ झन् यहाँ फर्स्ट टाइम आउनु भएको थियो, म आफू बच्चाले केही गर्नु नदिए नि त, अनि दाइ आफूले भात तरकारी पकाएर पुरै किचन सनक्क सफा गरिदिनु भएको कि म त पुरा भइरहेको कि भगवान् यत्तिको चाहिँ हुनुपर्छ केटा मान्छे भने जस्तो नि हुन्छ होइन। तर साँच्चै भन्नुपर्दा छोरी मान्छेले नै सबै काम गर्नुपर्छ भन्ने पनि छैन क्या, छोरा मान्छेले पनि गरिदिनु चाहिँ पर्छ भन्छु कि म चाहिँ होइन। खाना खाएर आफ्नो थाल मात्रै मोल्यो नि त, एउटा मात्रै थाल भने पनि घट्यो नि त होइन। अनि त्यो भन्छु कि म चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ एउटा कुरामा चाहिँ यो एउटा प्राउड फिल चाहिँ के लाग्छ भने होइन, सबै काम छोरीले पनि गर्नुपर्छ बुहारीले पनि गर्नुपर्छ भन्ने टाइपको चाहिँ छैन क्या, सबैजना मिलेर गर्नुहुन्छ होइन। त्यो कुरामा चाहिँ एकदम धेरै खुसी लाग्छ होइन। दाईहरू दिदीहरू सबैजना, दिदीहरू झन् आयो भने भाँडासाँडा मोल्न थाल्नुहुन्छ कि, अनि हामी चाहिँ कराइदिन्छौँ कि उहाँ पनि त्यत्रो तिनडोको भाँडा मोलिरहेको छ, दिदीको पनि फ्यामिली टर्नेछ नि त। अनि पाहुना साहुना प्रायः दिदीहरूको पनि टुट्दैन नि त त्यति। अनि त्यसपछि कति काम चाहिँ गरा गरे हुन्छ नि त, पुरै बिचरा कति काम गरिरहनु भएको हुन्छ। अनि ए यहाँ चाहिँ के गर्नु दिँदा क्या म चाहिँ, अनि ए के हुन्छ त मैले गर्दा भनेर भएको हुन्छ कि होइन, उहाँ पनि तपाईँ भाँडा मुल्या मुल्याएको हुन्छ, यहाँ पनि होस् पर्दैन, बुहारी भएको के काम, दुई दुईवटा बुहारी भएको भनेर भन्छौँ क्या हामी। अनि त्यो अब दुईवटा बुहारी भएर हुन्छ, दुईवटाको त्यत्रो छाउरा बच्चा छ, बच्चा च्यापेर बस्नु पऱ्यो तिमीहरूलाई, बाबुहरूले के गर्न त दिँदैन, हटाउनु म आफै गर्छु भनेर चाहिँ गर्नुहुन्छ क्या। यत्तिको चाहिँ डिजर्भ गर्छ हौ त्यो बेलारी साथीहरू। सो त्यो भएको भएर चाहिँ एकदम खुसी लाग्छ होइन, एकदम सबैजना राम्रो हुनुहुन्छ होइन। अनि हाम्रो देउरानी जेठानी पनि त्यस्तो सम्बन्धहरू राम्रो छ, उहाँहरूले पनि कल गरिरहनुहुन्छ, हामी पनि बोलिरहन्छौँ होइन। त्यस्तो छौँ साथीहरू। अनि अब त्यही हो, अब सबै कुरा एकतर्फी हुँदैन, दुईतर्फी पनि हुनुपर्छ होइन। अब आफूले माया गर्ने भने उहाँहरूले पनि माया दिनु पर्यो, त्यो हो नि त। अनि अब हाम्रो सासूमा पनि एकदमै राम्रो हुनुहुन्छ होइन। अनि त्यस कोही कोहीले त ए बुहारीको लुगा नलाउने नछिर्ने टाइप हुन्छ नि त। अनि अब हाम्रो मम्मी चाहिँ अनि के कुरा अब साडी कुनै कुनै साडीहरू मम्मीलाई मनपर्छ नि त, अनि त्यसरी आफै पनि कहिलेकाहीँ माग्नुहुन्छ हुन्छ, कहिलेकाहीँ यो मेरो साडी लाउनु भनेर धेरै लाउनुहुन्छ कि, अनि कस्तो खुसी लाग्छ कि। अनि हो हाम्रो मम्मी, बरु हाम्रो मम्मीले त्यति लाउनु खोज्नुहुन्न हौ साँच्चै भन्नुपर्दा होइन, ए तिमीहरूको लुगा गर्दा खासै लाउनु खोज्नुहुन्न, सासु मम्मी चाहिँ लाउनुहुन्छ होइन। त्यही हो साथीहरू, मम्मीहरू आउनुहुन्छ कि भन्दै बसिरहेको, बाटो हेर्दै बसिरहेको छु होइन। भोक पनि लागिरहेको छैन, केही खाएको छैन। अब म चाहिँ अलिकति थोरै भात खा जस्तो गर्छु होइन साथीहरू। अब बच्चाको आमा होइन, बिहान उठेदेखि मलाई भोक लागिरहेको थियो है, आज त चिया खाने पनि फुर्सद पाएन है, के गर्दा के गर्दा यत्तिकै टाइम गयो, टाइम पनि बिहान यत्तिकै बित्छ कि। अनि अब कायो स्कुल जान्छ नि त, अनि स्कुल जान्छ उसको लागि जाउलो हतार हतार बसालिदिन्छु। अनि जाउलो बसालिदिएपछि फेरि हामीलाई भात तरकारी पकाउनु टाइम हुन्छ, फेरि भात पकाउनु थाल्छु होइन। के गर्दा गर्दा देख्न सक्नुहुन्छ 11, 11:30 कति हो, ओ नो 12 बज्न लागिसक्यो, 12 बज्न लागिसक्यो। अब हजुरलाई चाहिँ म मेरो बुवा मम्मी आउनु भएपछि हजुरलाई चाहिँ देखाउँछु।
A few moments later.
तपाईँहरूलाई आउनु भएन, कति टाइम लाउनु भयो त? बुवा ढोके
भाग्यमान भाग्यमान
खै त मम्मी चाहिँ उता गाडीमा हुनुहुन्छ अरे साथीहरू, म चाहिँ अब मम्मीबाट गएँ होइन।
परेछ सामान
सामान चाहिँ अलिकति हामी त अघि नैदेखि बाहिर बसिरहेको थियौँ, तपाईँहरू आउनुहुन्छ भनेर आउनु भएन, कति ढिलो आउनुभयो साथीहरू। मम्मी चाहिँ अब बाटोमा हुनुहुन्छ अरे, यसो बिचरा मम्मी बुढा पोकापोकी बोकेर बसिरहनु भयो है। अब मम्मी ढोके ए आमा नि त मैले उचाल्न नसक्ने भारी पो रहेछ नि बाबा।
ए को भाले चाहिँ काम भएर भाले आएको चारो नखाएर
साथी राति भाले पनि आइसकेको छ यहाँनिर हाम्रो घरमा चाहिँ भोजपुरबाट। कति ढिलो आइपुग्नु भयो त हामी त अनि अघि
त्यहाँ उ भएर ढिलो भयो, त्यहाँ उ भएर जाम भएर केटाहरू छैन, केटाहरू
ए त्यही त अघि नै आइपुगेर कोटेश्वर आइपुग्नु भयो भन्दै हुन्थ्यो। बुवा तपाईँले सक्नुहुन्न होला त, ऊ दाईहरू लानुहुन्छ, भारी छ होला त त्यो। के हो त्यो आलु भारी छ जस्तो त आमा।
आलु।
यो चाहिँ अलि अब यो पनि भारी नै छ त, भारी भारी रहेछ, छोडिदिनु दाईहरू लानुहुन्छ। म पनि जानु, तपाईँलाई थक लाग्यो बस।
ल यो चाहिँ हो लानु, यो चाहिँ यो
कुखुरा पनि आइसकेको छ साथीहरू, भोजपुरको कुखुरा। फेरि दाइलाई पठाइदिनु, दाइले लानुहुन्छ। भारी रहेछ सब, भारी भारी छ साथीहरू, गाउँको कोसेली यस्तो छ।
दुईजनाले दुईपट्टि बोकेर
कि महिनापछि बल्ल देखा पऱ्यो, आउनु आउनु भन्दा भन्दा ल ल्याउनु खुट्टा ल्याउनु ल्याउनु
ल ल
खुट्टामा खुट्टामा नै तिमीहरूलाई खुट्टामा ढोकाउनु
ल खुट्टा ल्याउनु खुट्टा यहाँ
गुट्टु टुटु लस्करै पो छ त हौ खुट्टा ढुक्ने ताती।
तिमीहरू एउटा भगवान्को सारथी हो कि
ल जी गर्नु।
मा बेबी मा मा सानी मा
यहाँ
बाबाले चाहिँ त्यसो गरेको लु
बिर्सेको बा
बिचरा होइन, आज कायो हुन्छ नि आएकै दिन मान्दैन कि।
भोलिदेखि गर्छ।
बाबालाई जी गर छिटो छिटो छिटो
भोलि भइहाल्छ।
भोलिबाट अब हुन्छ।
बा हो नि त, बा हो नि त।
आज अलिक अल्छर भएको छ,
आज बिर्सेको नि, बिर्सेको छ भोलिदेखि
ल्याउनु यो दिन्छु नि त।
ल
जी गर जी बा हो नि त, बा बा
यामा त्यस्तो लिनु हुँदैन है।
नसमाउने पनि
हुन्न हुन्न।
होइन अब भोलि रोक्छ।
ज्ञानी छ नातिहरू। यहाँ चाहिँ के के हो कोसेली, अब यो चाहिँ घर घर हेर्नुपर्छ के के हो भनेर होइन। घर चाहिँ के हो, आलु साथीहरू, अर्ग्यानिक आलु गाउँको हो, हाम्रो भोजपुरको आलु खान पाउनु भयो है साथीहरू। अब चाहिँ बोक्नु चाहिँ आइपुग्नु भएको छैन, सब भारी भारी छ कि
आमा बुवाको कोसेली दह्रो पो आएछ
गाउँको कोसेली दह्रो आएको छ साथीहरू। सकिन्छ त कसैले बोक्न सक्छ होला त? सक्छ?
ए तेरिका, अनि दह्रो पो ल्याउनु भएको छ त बुवाहरू त कोसेली।
भारी चामलहरू जस्तो छ त्यो,
अनि दाजु भाउजू नै एक मुठी चामल चाहिँ पठाउने हामी भन्दै थिए।
भारी भारी छ, बोक्नु नसक्ला जस्तो छ।
छोड्नु छोड्नु, म यो अनि त्यो र मलाई यहाँ यहाँ हेर, कायो कायो, आऊ यहाँ यहाँ यहाँ, भाले आऊ
कोसेली लिन नाति पनि आइपुगेछ साथीहरू। फाइनल कुरा। Guys, let's go home, let's go. ए कता खाली खुट्टा हेर न, खाली खुट्टा।
ए जाऊ रोडमा पनि जाऊ, लिएर आऊ, रोडमा जान्छ त्यो लिएर आऊ।
छिटो आऊ छिटो, मम्मी गएको है, मम्मी गएको, come on, come here, let's go.
त्यो हेर उता
आयो आयो मेरो राजकुमार, को आउनुभयो घरमा? को आउनु भएको घरमा कालु? बामा आउनु भएको हो? यस हेर त खाली खुट्टा नि आउँछ त, कोही खाली खुट्टा नि यस्तरी हिँड्छ त। आमामामा हो, खाली खुट्टा अहिले केहीले छ्वास्स बिजी हुन्छ के हुन्छ है साथीहरू। दाजुभाइले भक्का भक् ल्याउँदै हुनुहुन्छ है, के हो सारे हो त्यस्तो विधि कायो।
खोसारे खोसारे के
भ्लगरहरू जुदाजुद भयो है साथीहरू, भ्लगर काव्या। बिस्तारै बिस्तारै बिस्तारै, कति दौडेको नि है, गर्मी पनि भइरहेको छ र अब त गर्मी भएर कालु नमस्कार नि।
कसरी झार्यो त गाडी
अब को आउनु भएको कालु? आमा आउनु भएको? आमा बुवा आउनु भएको हो? अनि आमा बुवालाई जी गर्यो? जी गर्यो कि गरेन?
हिँड्दैन माथि होइन, भालेर उता लिएर आउँछौँ हामी।
ओ बाघ के अरे कुखुरा कुखुरा जम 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 गर्मी भयो कालु नाना खोल्नु। कोसेली आयो, कोसेली भोजपुरे आलु।
अर्ग्यानिक कोसेली बुवा आमालाई खाली हात आउनु भनेको मान्नुहुन्न। कायो को चिन्यो बुवा भन, आमा खोइ।
पैसा पनि भयो अझ।
ए रातो भाले नि यहाँको दिव्या अनि भोलि गएर बसेको।
आउनु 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 आउनु
नमस्ते गर बुवालाई, नढो गर बुवालाई, जी गर त, जी गर, जी गर,
भाइ के हो कोसेली त के हो यस्तो बिचरा अलि के भन्छ
यता
जी गर।
जी गरेन।
कायो भाले खोइ यो, जी गर त,
नि
ए आऊ
मालीमा पैसा दिँदा लागिरहनु भएको छ।
आउनु न आउनु खै
भिडियो दिन त्यसलाई।
ओ
जी गर न आमालाई। सबैले गयो भने भाले ल्याउँदैछु म।
भाले ल्याउँदैछु कि साथीहरू, सुत्केरी रातो भाले आउँदैछ। ए बाउलाई पछ्या पछि गर्छ हौ यो त। कति ढिलो आइपुग्नु भयो त बुवा?
ए
म त कोटेश्वर 10 बजे नै आइपुग्छ भन्नु।
आउँदा आउँदै
कोटेश्वरमा जाम भएर बसेको।
आमा आमा बा उता लिएर आउनु
कता हो दाजुभाइहरू? उफ उता जानुभएको छ दाजुभाइहरू।
चप्पल खोइ त। फेरि झार्दियो त गाडी पुलिस खदाखेरि झार्दियो।
नझाडी हुन्छ
ल्याइदिन माने त बुवा?
मानु।
आमा डरायो होला सामान कति धेरै ल्यायो भनेर। त्यो कता हो?
माथि भाले उता लिएर आउँछ।
आऊ भाले हेर्न आऊ।
के अरे कुखुरा कुखुरा
साथीहरू मम्मी चाहिँ यत्रो टाढाबाट यत्रो कसरी ल्याउनु भएछ नि
राजस्थान।
बुवाले त घरै उठाएर ल्याएको बस्नु त हौ यहाँनिर बसी सधैँ।
बाबा।
कसरी कसरी आउनु सुरु नदेखिकन खाली हात आउनु भने कहिले मान्नुहुन्न।
कोसेली गाउँको कोसेली
आमा बुवाको चाहिँ भेला गरेर ल्याउनुहुन्छ।
सानो कुखुरा तर्सिन्छ।
जाउँ भित्र लिएर जाउँ होला। साथीहरू रातो भाले सुत्केरी मुत्केरी भइसक्यो।
सुत्केरी भइसक्यो।
रातो भाले गाइस, रातो भाले भित्र लिएर जाउँ होला।
Let's go.
त्यहाँ यहाँ कलेजमा नराख्नु ल, माटो माटो हुन्छ, किचनमा राख्नु।
के खान्छु यो सब के हो यो? तिमीलाई घिउ आएको नि खानु?
के हो बाबा
घिउ घिउ भने नि घिउ।
त्यो? आलु हो, आलु आलु तिमीलाई जाउली खाने चामल, त्यो चाहिँ चामल हो साथीहरू। बुढाहरूले जाउलो खानको लागि गाउँको अडेले हुन्छ नि त, त्यो भएको भएर चाहिँ चामल ल्याइदिन्छु भन्यो भने हुनुहुन्थ्यो बुवाले चाहिँ।
यो अर्ग्यानिक बासमती हो नि त यो।
प्योर बासमती हो नि त। ल हिजोदेखि काएर चाहिँ घिउ घिउ भनेर बिचरा खोताल खाताल पारा पारा त्यो।
आमाले जी गरेको थियो। आमा खोइ
साथीहरू यहाँ छन् हाम्रो सामानहरू। आउन आऊ छिटो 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 छिटो।
अब आज एक दिन त उसलाई अलि यसो अनुहार हेरेर टाइम लाग्छ, अब
आमा खोइ, आमाले जी गरिदेऊ, खै जी गरिदेऊ आमालाई।
गरेको भन न, गरेको भन। भोलिदेखि बोतल टाँसेको
भोलिबाट उसलाई चिन्छ सबै।
आऊ आनु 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 भनेको होइन, आनु आनु भनेको होइन।
आमा जा, आमा जा,
सानो आमालाई सोध न, आमालाई सोध त, आमालाई गरे जी गऱ्यो, गर
गएर
जी गरे त हामी छोराले जी गरे त आमालाई
जी गरे रे।
जी गरे
बिर्सिसक्यो होला
आज आएर
बाले, जी गर, जी गर, जी गर,
भाइले।
छिटो गर
जी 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 गर, जी गरिदियो।
खै त जी गरिदेऊ न त, गरिदेऊ। बिचरा बिर्सिसक्यो होइन।
अब तपाईँ यता
नउठाउनु भएको छ
अब आज एक दिन, आज गर्दैन, अब भोलि मात्रै
यता
आज त नगरोस् त्यहाँ रोटी पापा दिया हो।
गर्छ।
जी गर जी। हाम्रो चाहिँ आमा बुवा कति महिना भयो? धेरै महिना हो होला त, 7 महिना।
7 महिना मैले पनि
7 महिना पश्चात बल्ल आउनु भएको छ।
7 महिना नानीले 5 महिना भइसक्यो।
हामीले बल्ल छोरी नजन्मेर छोरी नहुनु है, अझै नहुनुहुने रहेछ होइन। छोरी जन्माइ भएर बाटो खुल्यो। नातिनी हेर्नको लागि चाहिँ
नाति नातिलाई नै पाल्लै पालो हुर्काउँदा हुर्काउँदा यहाँ
आउनु भएको छ।
हुन्न, हुर्काउनलाई के गाह्रो, हामीहरू पनि सहयोग गरिहाल्छौँ।
ल सो अब चाहिँ हाम्रो आमा बुवा आइसक्नुभयो।
सन्तानले डाँडा काँडा ढाकुन् न,
बुवाले दसैँमा टिका लगाएर खालि आशीर्वाद दिनुहुन्थ्यो कि, त्यो डाँडा काँडा डाक्नु लाग्छ।
त्यही खुसी त्यही खुसी छ हामीलाई।
पुगेको छ त आशिष?
आशिष पुगेर
आशिष पुगेको छ। मम्मीहरूलाई भोक लाग्यो होला, यसो फ्रेस फ्रेस भएर
आशिक पुगोस्,
म खाना
खाना अलिकति गरौँ न।
हामीले
मम्मी खाना
खाजा खाने
सन्तान देख्न पायौँ, तन्दुरुस्त।
पछि दिउँ हो।
अब अरूबाट हामीले नाति देख्ने ठाउँमा नाति
घर भरिसक्यो नाति नातिनाले।
है
देख्यौँ, नाति देख्ने ठाउँमा नातिनी देख्यौँ, बिहा गर्नु भने पनाति देख्छौँ।
त्यति बेला जानुभएको, गाईको त्यो जानुभएको
अब
हिजो।
बुवा खाना पछि दिउँ,
ओ कायललाई खाना खानु कति
तताएर अलिकति तताएर बनाउनु खाना
थोरै थोरै खानु न, भोक लाग्यो होला, बेलुका खानु
अलिअलि
थकेला होला, फ्रेस फ्रेस हुनु, खाना खानु। अब
आएको खाना खाएर आएको हामीलाई खुसी छ क्या। अब भेट भइसक्यो, आइपुग्यो सुपर।
साथीहरू अब हामी भान्सातिर छिर्छौँ।
पानी खानुभयो
अब के गरौँ भने नि सबैभन्दा नि यो चाहिँ बोरा खोल्नु त धेरै टेकेको छ मान्छेले, यसमा धेरै फुट्ने फुट्ने ठाउँ छ भन्ने चोखिएर आयो कि जस्तो लागिरहेछ।
हाम्रो चाहिँ यहाँ कार्पेट धोएको छ क्या साथीहरू, त्यही भएर के हो बुवा यो
बेसार
छोरी नमानेकै हो तिमी, तिमी कस्तो नमानेको त हौ।
बेसार भयो के बास्ना आइरहेको? आमा सेलरोटी मैले हिजो भर्खर दिव्याले सेलरोटी बनाउनु पर्छ क्या हो, बुवाहरू आउनु भएपछि भन्दै सोचिरहेको थिएँ।
आमा सेलरोटी खानु मन लागिरहेको थियो, कामले पकाउनु पर्छ क्या हो भने।
बाबा कतिखेर बनाउनु भयो?
तर
दिदीले बनाउनु भयो?
दिदी
बनाउनु
बुवा दिदीले बनाउनु भयो?
त्यो पनि निकाल, त्यो
ए कहीँ
साथीहरू सेलरोटी चाहिँ हाम्रो भोजपुरदेखि सेलरोटी आइसकेको।
अलिकति भात छ भने दिउँ है त्यसलाई नि,
ए भात भयो
यसलाई भात दिइहाल्यो, रातो भातले भात दिइहाल्यो।
त्यसले बाँधेर त्यसले बाँध कि
आमा किन खोज्या?
बाँधिदिउ न खुट्टा।
खै कतै खुट्टा बाँधेर एउटा केहीमा राखौँ कि भात दिने बेला भोक लागेको छ। मकै कहाँ दुई बोका मकै त्यहीँ हालेको थियो।
भात दिइहाल्नु।
काहीँ के हो? कुखुरा हो?
आमा बुवा आइसक्नुभयो यहाँनिर नातिनी हेर्ने भन्ने हुनुहुन्छ। पहिलोचोटि चाहिँ नाति नाति देखिसक्नुभयो। काव्या ल्याउ त यहाँ छोरी छोरी हेर्नुहुन्छ अरे।
ल्याऊ
ए ल, ए आमा चाहिँ पैसा नि पर्दैन हौ पैसा निकाल्न आमा, धन्न पैसा पो निकाल्दैछ नि त हाम्रो आमा त यहाँनिर।
अरे नयाँ मान्छे हेर्नु, हामीहरू
सब नाति नाति नातिहरू
धर्मको बाटो हेर्नु पर्यो, कर्मको बाटो यता छन्,
ए छोरो को आउनुभएछ?
कर्महरू यता छन्,
को को हो?
बुवा आमाले
आमा बुवा अरे अब त प्रष्टै भयो।
को आयो? ए
बुवा
हाम्रो कर्महरू
को आउनुभयो रे? के ल्याउनु भयो?
पापा
के ल्याउनु भयो?
कुखुरा अरे, कुखुरा अरे,
कुखुरा हो?
कुखुरा
कुखुरा अरे।
हजुर मा हो आउनुभयो। ल नाति आउनुभयो।
आयो हाम्रो माथि
छोरी ल ल छोरी ल ल हेलो भनिदिउ ल आमा हेर ल अजा अजी ल।
हेरिरहेको नि, जो चुल्ठो भएर पो भएको छ त्यो तरिनी भएकै हो त,
न न न
सानो काव्या
तरिनी यो हान्ने भन्ने मेरी मान्छे
तेरिका नो नो
छोरीहरू
ल ल
नो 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 चाचा धेरै हो चाचा,
अलि उत्ताउलो हुन्छ नि त, छोरीहरू नक्कलै
ल मुख मुख हेर्नुभयो ल।
यहाँ हेर यति गरेर नो बाहिर बाहिर झरो, यहाँ झरो चिल्लो नो नो
ए ल ल जाऊ जाऊ आमा जाऊ एकछिन ल ल जाऊ ल। ए छोरीले
उहाँ त हेरेन नि त भन्नु होला।
नो।
ए
यता हेरेको छ बाबालाई फेरि के गर्ने र।
मम्मीलाई सानो होइन, मम्मीलाई झुटेको पोहोर सानो होइन, म फ्याँकिदिन्छु भनेको।
ल हेर्नुभयो आमाले पहिलोचोटि।
अब फ्याँक्नु पाइयो यहाँ?
छोरी यस्तो भएको छ,
बेटा देखौँ भनिदेऊ न, ल्यो यहाँ फ्याँकेको
दुईटा केटी छ
मैले जाँदैन
देख्नुहुन्छ।
आमा
ल आमा ल
औ मलाई फ्याँकेको के त
धानमा तताएको तताएको सब्जी नुहाउनु पर्ने।
यो
म त गइहाल्छु।
ग्यास त तिमी पनि
दिएको
ल आमाहरूले चाहिँ पैसा बाँडा बाँड नाति नातिनालाई कसलाई दिने ल?
पर्दैन पर्दैन।
भोलि पर्सि दिनु न, भोलि
ल ल भोलि पर्सि ल
यहाँ चाहिँ छोरी नि यता कहिले हेर्नु जस्तो भएर यता हाम्रो
आज नयाँ भएर दिनु
ए ए तेरिका
कर्म धर्म आयो।
ए
एकचोटि बाटेर
धर्म
आज हेऱ्यौ
नक्कली तपाईँ
दुई चोल्टो बाँधिहालेको रहेछ।
हेऱ्यौ।
ए
ए चिन्नु थालेको रहेछ भने के
ए आँखाभरि कपाल आएको बुवाई आएको है।
मान्छे चिन्नु थालेको रहेछ। मङ्सिर पुस
ए छोरा छोरा छोरी कोसँग गयो?
है।
आमा गएको हो?
त्यो यता हेर नि मलाई, मलाई हेऱ्यौ नि त, मलाई नहेर्ने।
आमालाई हेर त, उता हेर, उता उता।
तेरिका कति छोरो हो यो त, त्यो तेरिका त्यो तेरिका
ल
दुईचोटि के अरे बार देख्यो आमाले फेरि कपाल
मोटै पनि भयो, मोटै पनि पो भयो।
उक्लुक्क भए।
अरे
लु लु ऊ आमा ल
कपाल फेरि यसो दियो दियो ठाडो ठाडो छ
भएर अप्ठ्यारो भयो
ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पहिलोचोटि नातिनीको मुख हेर्नुभयो आमा मम्मीले आउने बित्तिकै।
त्यत्रो
ओ
म खेलेको नि भनिदिउ न। बाबालाई नै हेरेको हेरेको छ, ठुलो बाबा हेर्ने अरे, ठुलो बाबा हेर्ने अरे। को हेरेको
के हेरेको है पुतली?
कपाल त ओ गर्वे कपाल
कहाँ आएँ म?
कहाँ जानु लाग्नु भयो तपाईँ चाहिँ?
झरेन,
अफिस जाने काममा हो।
हो उहाँ चाहिँ जानुहुने रे।
गर्वे कपाल झरेन रहेछ नि बाको।
नक्कली पुरै खिची दिदी हाँस हौ, पुरै आ गरी गरी आउँछ। कहाँ हिँडेको बेटा? आऊ यता यहाँ हो नाच्ने त।
यता
ऊ चाहिँ पुरै त्यहाँ पोका पोतीहरू हेरेर बसिरहेको छ।
खालि माथि हेर्छ त।
बत्ती ए ए ल ल बुझ्ने भएको भने के भन्नु र, बुझ्ने भइसक्यो।
सानी ए सानी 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 ठुली भइसक्यो साथीहरू।
बाबासँग मात्रै बोल्ने, हजुर भन्ने, हजुर भन्दै भने त अनि हजुर यत्रो भइसकेछ।
को गाई हो?
दादाहरू नि त्यहाँ आऊ न, तिमी चाहिँ किन त्यहाँ बसेको? आऊ आऊ ल आऊ आऊ।
ओ ओ ओ
ऊ भित्र सब के के छ हेरेर आइसक्यो, भित्र खालि ऊ पोका पोती सब हेरेर आइसक्यो।
ओ ओ ओ अल्गा त गाई जत्रै भइसकेछ, ए अल्गा त भइसकेछ।
अँ हाइट त भइसक्यो।
अब सुरु हेर्नु न कति चकचक।
यिनीहरूलाई एकपालि हेर्दाखेरि त खाना खाना जस्तो।
हिँड्नु हो भनेदेखि दाजुभाइ बराबरको भइसक्यो। हो अब जानिदिन्छ त बाबालाई, टाँसिरहनु हो। यता
कहाँ गएर बसेको तिमी चाहिँ?
आऊ उहाँ टोयमा गएर बसिरहेको छ।
कपाल कति राम्रो रहेछ, कालो न कालो
ओ टोयको ढोकामा गएर बसिरहेको छ भोताहरू।
राम्रो रहेछ, गाईको कपाल राम्रो रहेछ हो।
एउटा सघाउने छोरी छ, सघाउने पो हो कि होइन?
बाटी भइसकेछिन् त, बाटी भइछिन् हो, बाटी भइछिन् हो। मम्मीकै छोरी हो, बाबाको होइन रहेछ, मम्मीकै छोरी रहेछ हो।
के रोटी गरेर टोइलेट छिरा त तिमी चाहिँ?
हो ए गफ पो गरिरहेछिन्, गफ पो गरिरहेछिन् हो। चिन्यौ, गफ गरे कि गर्नुहोस् गर्नुहोस्, गफ गर्नुहोस्।
भर्खर उठेको बिहान उठेको।
ए ए ए
काली ए काली अनि कति राम्रो
हजुर भन्यो, हजुर भन्यो, हजुर भन्यो,
दुईटा सिङ बनाइदिए मामुले।
हजुर भन्यो।
छोरी मान्छेहरू चाहिँ सानैबाट नक्कली हुने क्या,
बाटी पनि हुनुपर्ने
दुई टुपी छ गरी कडा।
रिसाइ हुने रहेछ नि हो, दुई टुपी पो रहेछ त।
रिसाउँदैन हौ।
पुग्यो अब तिम्रो खाना पुग्यो?
ठिक्क टुप्पीकै सिधाइदियो।
कहाँ हो तिमी चाहिँ? आऊ यता आऊ। तिमीलाई कसरी बोलाइन बिचरा।
रिसाइ हुने रहेछ, रिसाइ हो,
कहाँ दियान्स?
कसैले हेरेर
रिसाइ हुने रहेछ, रिसाइ हुने रहेछ, रिसाइ। टुकटुक्का बसेर माम खानुपर्ने दिन आइसकेछ हो। यसो भन्नु
ए दियान्स कहाँ हो तिमी?
यो कपाल झरेको लामो नझरोस् छोरी छोरी मान्छेको नझरे कति कालो कपाल त।
कहाँ हो? आऊ ल, आऊ छिटो आऊ, आऊ यता आऊ।
राम्रो नि कालो।
अँ कस्तो कालो कपाल छ।
दुइटा सुन्नु भएको छ। ए आमा बिजाको बिजै खालि कपाल।
कहाँ कुखुरा? कुखुरा कहाँ? कहाँ कुखुरा? कुखुरा देखाएर केही छैन फेरि। कुखुरा चाहिँ उता बाहिर छ होइन। ए सानी सानी को हो?
दाल परेको बारेर दाल छ र? दाल छ र?
डाली सक्यो।
पानी खान्छु?
ए कुखुरा देखा। के हो बाबु? दुईटा दाजुभाइ चाहिँ बाहिर जाऊ ल, हामी काम गर्नु पर्यो नि त। बाबु हो हामी।